समादरणीय सज्जनहरू, विशेष गरेर नवग्रहको कुरा गर्नुपर्दा यो नवग्रहहरूको सम्बन्ध चाहिँ यो प्रकृतिका सम्पूर्ण पदार्थहरूमा यिनीहरूको सम्बन्ध रहेको हुन्छ। त्यही कारणले गर्दा यिनीहरूले हाम्रो शरीरका अङ्गहरूमा र हाम्रो शरीरमा रहेका तत्त्वहरूमा पनि यिनीहरूको प्रत्यक्ष सम्बन्ध कनेक्सन हुन्छ। जस्तो कि जलको देवता हामीले चन्द्रमालाई मान्छौँ र हाम्रो शरीरमा जल अत्यन्त धेरै हुन्छ, 60% भन्दा माथि जल हुन्छ। यो बच्चा र वृद्ध अथवा वयस्कमा चाहिँ यसको फरक फरक क्यालकुलेसन हुन्छ, तथापि 60% भन्दा माथि चाहिँ नि जलको मात्रा हुन्छ र त्यसलाई डाइरेक्ट चन्द्रमाले प्रभाव पारिरहेको हुन्छ। हाम्रो शरीरमा जति पनि ब्लड हुन्छ, जति पनि हाम्रो इनर्जीको चाहिँ नि ग्रह चाहिँ नि मङ्गल भएको कारणले गर्दा हाम्रो शरीरको चाहिँ नि मांसपेशीमा एक प्रकारको चाहिँ बल चाहिँ नि हामीलाई डाइरेक्ट मङ्गल ग्रहसँग चाहिँ सम्बन्ध भएको हुन्छ। विशेष गरेर हाम्रो नर्भस सिस्टमको कारक ग्रह, स्नायुहरूको कारक ग्रह चाहिँ विशेष गरेर हाम्रो मस्तिष्ककै कारक ग्रह हामीले बुध ग्रहलाई लिन्छौँ भने हाम्रो सम्पूर्ण शरीरमा एक प्रकारको चाहिँ ऊर्जाको कारक, उष्णताको कारक चाहिँ हामीले सूर्य ग्रहलाई लिने गर्दछौँ। त्यस्तै शुक्र ग्रहलाई चाहिँ हामीले हाम्रो शरीरभित्रको अत्यन्त महत्त्वपूर्ण शुक्राणुहरूको कुराहरू चाहिँ हामीले शुक्र ग्रहबाट हेर्छौँ भने शनि ग्रहलाई चाहिँ हाम्रो विशेष त नसाको कुराहरू हामीले शनिबाट अध्ययन गरिरहेका हुन्छौँ। भन्नुको मतलब हाम्रो शरीरका सम्पूर्ण अङ्गहरूमा कतै न कतै सम्पूर्ण नवग्रहहरूको चाहिँ सम्बन्ध प्रत्यक्ष रूपमा हुन्छ। त्यसले गर्दा विभिन्न ग्रहहरूले हाम्रो शरीर चाहिँ यो पृथ्वीमा आउने बित्तिकै हाम्रो शरीरमा चाहिँ उनीहरूले आफ्नो आफ्नो चाहिँ तेज अनुसार त्यतिखेरको ग्रह अवस्था अनुसार व्यक्तिको जन्मिँदाखेरिको अवस्थामा चाहिँ ग्रहहरूले एक प्रकारको चाहिँ छाप लगाइदिएका हुन्छन्। जसरी एउटा गिलो माटोको भाँडो बनाउँदाखेरि त्यो भाँडो निर्माण हुँदाखेरि त्यो चिसो अवस्थामा चाहिँ नि कुनै आकार हामीले छाप लगाइदियौँ भने त्यो फुटुन्जेलसम्म अवस्थित हुन्छ। त्यस्तै मान्छेको भाग्य पनि एक किसिम भन्ने हो भने बच्चा अवस्थामा जब चाहिँ नि बच्चाको जन्म हुन्छ, पृथ्वीमा आउँछ, त्यतिखेर ती ग्रहहरूको माध्यमबाट व्यक्तिको चाहिँ नि जीवनको उसका चाहिँ जीवनमा घट्ने घटनाहरूको प्रभाव चाहिँ त्यतिखेरै निर्माण भएको हुन्छ। त्यही कुरालाई चाहिँ हामीले कुन व्यक्तिको कुण्डलीमा चाहिँ कुन ग्रहको प्रभाव कति छ भनेर यो ज्योतिषको माध्यमबाट र जन्मिँदाखेरिको समयको आधारमा हामीले विशेष गरेर यो ज्योतिषको चाहिँ हामीले अध्ययन गर्छौँ र व्यक्तिको जीवनमा चाहिँ त्यसको घटनाक्रमहरू चाहिँ रिलेट गर्छौँ र त्यो कुरा चाहिँ नि रिलेट गरेर म्याच, सबै कुराहरू म्याच हुने भएको कारणले गर्दा नै यसलाई चाहिँ प्रत्यक्ष शास्त्र भनिन्छ। अब मान्छेले कतिसम्म त्यसलाई पढ्न सक्छ र कतिसम्म त्यसलाई जान्न सक्छ भन्ने कुरा व्यक्ति विशेषमा फरक पर्ने कुरा हो। यदि त्यसलाई राम्रोसँग रिसर्च गरेर यदि चाहिँ गुढ तरिकाले चाहिँ अध्ययन गरेको व्यक्तिले सम्पूर्ण कुराहरू अध्ययन गर्न सक्छ भने सामान्य अध्ययन गर्ने व्यक्तिले सामान्य कुराहरू नै थाहा पाउने हुन्छ। त्यसले गर्दा अहिलेको समयमा हामीले ज्योतिषको गहिराईलाई बुझ्नको लागि अत्यन्त कठिन भएको स्थिति छ। एक त हामीमा श्रद्धाको कमी छ र एक त हामीलाई बताइदिने चाहिँ नि एउटा चाहिँ नि सद्मार्ग दिने खालका चाहिँ मार्गदर्शकहरूको पनि कमी छ। त्यसले गर्दा विशेष त यो ज्योतिषको अत्यन्त गुप्त ज्ञान चाहिँ नि लोप हुन लागेको कन्डिसन चाहिँ अहिलेको समयमा छ। त्यसले गर्दा हामीले विशेष गरेर चाहिँ नि ज्योतिषलाई आफूलाई जति अनुकूल पर्छ त्यति मात्रै त हामीले जान्न सक्यौँ भने पनि हामीलाई कुन ग्रहको दशामा कस्तो प्रकारको फल प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, दुःख प्राप्त हुन्छ, कस्ता कस्ता क्रियाकलापहरूबाट चाहिँ म सावधान भएर बस्नुपर्छ भन्ने यावत कुराहरू हामीले सचेत भएर चाहिँ यदि जान्यौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा अत्यन्त पोजिटिभ दिशातिर चाहिँ हाम्रो जीवनलाई लानको लागि अत्यन्त सहायता दिने हुन्छ। त्यसले गर्दा विशेष गरेर आजको बसाइमा हामी पञ्चम भावको कारकत्व यानि कि कुण्डलीको 5 नम्बरको कोठाबाट के के कुराको अध्ययन गरिन्छ भन्ने कुरालाई अत्यन्त सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्न लागिरहेका छौँ। समादरणीय सज्जनहरू, जस्तो कि हामीले कुनै पनि जातकको कुण्डली हामीले पढ्दाखेरि त्यसको महत्त्वपूर्ण भावहरूको बारेमा चाहिँ बताउनु पर्दा पहिला त हामीले लग्न भावलाई नै बलवान मान्नुपर्ने हुन्छ, लग्न भावलाई महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। किन त भन्दा लग्न भनेको व्यक्ति स्वयं आफू भएको कारणले गर्दा यदि व्यक्ति स्वयं आफैमा कमजोर छ भने उसँग जति नै दिमाग भए पनि, जति नै उसँग चाहिँ नि अरू चाहिँ नि सुख सुविधाहरू, उसँग सम्पत्तिहरू, यदि राजाको घरमा नै जन्म भए तापनि यदि उसको बडी नै, उसको चाहिँ नि लग्न नै कमजोर छ भने त्यो व्यक्तिले त्यो सम्पूर्ण सुखहरू प्राप्त गर्नै सक्दैन। त्यसले गर्दा विशेष त लग्नको कन्डिसन के छ, लग्नेश कहाँ गएर बसेको छ, लग्न पीडित त छ कि छैन भन्ने कुरा सर्वप्रथम हामीले जान्नुपर्छ भने तत्पश्चात हामीले विशेष गरेर व्यक्तिको चाहिँ नि पञ्चम भावको कुरा हामीले जान्नुपर्ने हुन्छ। किनभने पञ्चम भाव भनेको हाम्रो मस्तिष्कको भाव हो र विशेष त पूर्व जन्मको चाहिँ नि हाम्रो कर्मको भाव मानिन्छ यसलाई। विशेष गरेर शास्त्रमा त यसलाई पूर्व पुण्य भाव भनेर बताइन्छ, तथापि पूर्व पुण्यको भाव भए पनि व्यक्ति विशेषमा यदि यो कुण्डलीमा चाहिँ पीडित भएर यदि बसेको छ भने यसलाई पूर्व पाप भाव भनेर पनि हामीले भन्दा अत्युक्ति चाहिँ हुँदैन। किनभने यो भाव यदि पीडित भयो भने, यो भाव एकदम राम्रो भयो भने त यो भावको फल सार्थक हुने भयो। व्यक्तिले पूर्व पुण्यको आधारमा आफ्नो जीवनलाई एकदम अगाडि लिएर जाने भयो। व्यक्ति चाहिँ नि जन्मिने बित्तिकैबाट एउटा इन्टेलिजेन्ट भएर अगाडि बढ्ने भयो, एउटा समझदार व्यक्ति भएर अगाडि बढ्ने भयो। किन त भन्दा हामी भन्छौँ नि कतिपय बच्चाहरू जन्मिने बित्तिकै चाहिँ नि ओहो यो बच्चा त कति चाहिँ नि समझदार भनेर बच्चै बेलाबाट सानैदेखि छुचो हुन्छ, दुष्ट मानिसको मती भनेर बताइन्छ। त्यस्तै कुनै सज्जनको व्यक्ति के हुन्छ त भन्दा हुने बिरुवाको चिल्लो पात भनेर बुढापाकाले बताउनुहुन्छ। त्यस्तै बच्चाको जन्मिने बेलामा चाहिँ उसको चाहिँ नि एउटा चाहिँ नि पोजिटिभ लक्षणहरू देखिन्छ। उसले चाहिँ हेर्दाखेरि होस् अथवा चाहिँ हाँस्दाखेरि होस् अथवा चाहिँ नि उसको चाहिँ हरेक प्रकारको क्रियाकलापबाट चाहिँ यो व्यक्ति पक्कै पनि सामान्य होइन भन्ने कुराहरू हामी थाहा पाउँछ। अहिलेको समयमा त बच्चै बेलाबाट कस्ता कस्ता चाहिँ कलाकारहरू अहिले निक्लिरहेका छन्, कस्ता कस्ता ज्ञानीहरू निक्लिरहेका छन्। के कारणले त उसले त कुनै कर्म त गरेको छैन, किन त भन्दा पक्कै पनि त्यस्तो व्यक्तिको कुण्डलीमा पञ्चम भाव चाहिँ बलवान भएको पाइने गरिन्छ। त्यसले गर्दा किन जति पनि ठुल्ठुला चाहिँ नि धनवान व्यक्तिहरू भए अथवा जति पनि लामो जीवन जिउने खालका मान प्रतिष्ठा पाउने व्यक्तिहरू भए तिनीहरूको कुण्डलीमा कतै न कतै पञ्चम भाव चाहिँ बलवान रूपमा चाहिँ पाइने गर्दछ। शास्त्रमा यसरी बताइएको छ। त्यसले गर्दा विशेष गरेर त यो पञ्चम भावलाई हामीले विशेष गरेर पूर्व पुण्यको भाव भनिन्छ। तर यदि यो कुण्डलीमा यो भाव यदि पीडित भएर बस्यो, यहाँनिर चाहिँ अशुभ ग्रहहरूको चाहिँ नि आएर प्लेसमेन्ट भयो भने र यहाँको मालिक चाहिँ नि गएर कमजोर भएर यदि चाहिँ त्रिषडाय भावको मालिकसँग अथवा त्रिक भावको मालिकसँग सम्बन्ध बनाएर बसेको खण्डमा लग्न पनि कमजोर भएको अवस्थामा त्यो अवस्थामा चाहिँ नि व्यक्तिलाई चाहिँ मेन्टल्ली प्रब्लमको स्थितिहरू पनि आउँछ भने व्यक्तिलाई चाहिँ पूर्व जन्ममा गरेको पापको कारणले यो जन्ममा त्यसको फल चाहिँ अत्यन्त कष्टकर प्राप्त हुने चाहिँ सम्भावना एकदमै धेरै हुन्छ। त्यसले गर्दा विशेष त हामीले यो भावलाई चाहिँ अत्यन्त राम्रोसँगले बुझ्न र अत्यन्त सूक्ष्मताका साथ बुझ्न चाहिँ एकदम जरुरी हुन्छ। किनभने यसलाई चाहिँ नि पहिलो त लग्न बलवान भयो, तत्पश्चात हाम्रो चाहिँ पञ्चमलाई त्रिकोण भाव भनिन्छ। प्रथम भाव, पञ्चम भाव र नवम भावलाई त्रिकोण भाव भनिन्छ। यिनीहरूलाई अत्यन्त बलवान र अत्यन्त शुभ भाव पनि भनिन्छ। तर यदि यी भावहरू पीडित भयो भने व्यक्तिले जति नै कर्म गरे पनि त्यसबाट चाहिँ नि उसले चाहिँ नि कर्म गरेको भन्दा बढी प्राप्त गर्न चाहिँ सक्दैन। त्यसले गर्दा कर्म गरेको भन्दा बढी प्राप्त नहुँदाखेरि त व्यक्तिको मान प्रतिष्ठाको कुरामा त त्यति धेरै चर्चा त नहुने भयो अहिलेको युगमा। किनभने अहिले त यदि मेहनत गरेर कुनै पनि मान्छे चाहिँ सबभन्दा धनी हुन्थ्यो भने त रिक्सा चलाउने मान्छे सबभन्दा धनी हुनुपर्ने हो, तर ऊ हुँदैन। किन त भन्दा मेहनतले मात्रै सबै कुरा चाहिँ हुँदैन। व्यक्तिको चाहिँ नि दिमाग त रिक्सावालाको पनि हुन्छ, इच्छा त उसको पनि हुन्छ, तर किन माथि पुग्दैन त भन्दा उसको चाहिँ एउटा सम्पन्न परिवारमा जन्म भएन, उसलाई चाहिँ सत् मार्गमा चाहिँ प्रेरित गर्ने मार्गदर्शकको पनि कमी भयो र चाहिँ उसले चाहिँ एक प्रकारको आफूलाई चाहिँ त्यो स्थानमा चाहिँ माथि उठाउनको लागि अत्यन्त राम्रो परिस्थिति पनि प्राप्त गरेन। त्यसले गर्दा विशेष गरेर चाहिँ यो भाव कमजोर हुनुमा चाहिँ विशेष गरेर व्यक्तिले चाहिँ अत्यन्त मेहनत र अत्यन्त कष्टका साथ जीवनलाई आफ्नो चाहिँ बल बुदामा चाहिँ अगाडि लिएर जानुपर्ने स्थिति हुन्छ भन्ने कुराहरू पनि हामीले सावधान भएर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त म प्रवेश गर्न चाहन्छु, विशेष यहाँबाट हामीले प्रेमको कुराहरू पनि हेरिन्छ। विशेष त कुनै पनि व्यक्तिले चाहिँ प्रेम प्राप्त गर्ने हो कि होइन भन्ने कुरा पनि पञ्चम भावबाट थाहा हुन्छ। किन यसको कनेक्सन डाइरेक्ट चाहिँ एउटा नीतिमा मैले श्लोक पनि भेटेको थिएँ, पूर्वजन्म सुयो विद्या, पूर्वजन्म सुयो धनम, पूर्वजन्म सुया नारी, पूर्वेशु पुत्र पौत्रकम। व्यक्तिको चाहिँ पूर्वजन्मको चाहिँ पुण्य कर्मकै द्वारा व्यक्तिले चाहिँ यो जन्ममा कतिको बुद्धिमान हुन्छ, कतिको चाहिँ व्यक्ति समझदार हुन्छ भन्ने कुरा चाहिँ व्यक्तिको पूर्वजन्मको पुण्यको कारणले नै, पूर्वजन्मको कर्मकै कारणले व्यक्ति चाहिँ पूर्वजन्म सुयो विद्या, ज्ञान कति प्राप्त गर्ने हो, नलेज कति प्राप्त गर्ने हो, विशेष त विवेकी व्यक्ति हुन्छ कि हुँदैन। पढाइ लेखाइको चाहिँ स्कुलको अध्ययन जति गरे तापनि व्यक्तिमा जबसम्म समझदारी, जबसम्म विनम्रता, जबसम्म सदाचारको चाहिँ विकास हुँदैन त्यो व्यक्ति त त्यो शास्त्रहरूको भारी बोकेर, जसरी गधाले चन्दनको भारी बोकेर पनि त्यसको चाहिँ गन्ध उसले महसुस गर्न सक्दैन, त्यस्तै शास्त्र अध्ययन गरेर पनि व्यक्तिले त्यसको महत्त्व तबसम्म बुझ्न सक्दैन जबसम्म उसले आचरणमा त्यो सम्पूर्ण कुराहरूलाई लिएर आउँदैन। त्यसले गर्दा विशेष गरेर यदि पञ्चम भाव चाहिँ व्यक्तिको पीडित भयो भने पूर्वजन्म सुयो विद्या, उसले चाहिँ पूर्वजन्ममा गरेको गलत कर्मको कारणले उसलाई चाहिँ बुद्धिमा एक प्रकारको विकार र एक प्रकारको काजल लाग्ने स्थिति बन्छ भने पूर्वजन्म सुयो विद्या पूर्वजन्म सुयोधनम। तत्पश्चात कुनै पनि व्यक्तिले कति सम्पत्ति प्राप्त गर्छ, कतिको मान प्रतिष्ठा प्राप्त गर्छ, व्यक्ति चाहिँ कुन लेभलसम्म पुग्छ भन्ने कुरा पनि पूर्वजन्मबाटै निर्धारित भएर आएको हुन्छ। त्यसले गर्दाखेरि पूर्वजन्म सुया नारी, अब प्रसङ्ग आयो यो प्रेमको कुरालाई जोड्नु पर्दाखेरि पूर्वजन्म सुया नारी, व्यक्तिले श्रीमती पाउँछ अथवा स्त्रीले चाहिँ नि कुनै श्रीमान पाउँछिन् भने त्यो पनि उसको कतै न कतै पूर्वजन्मकै सम्बन्धको कारणले गर्दा, पूर्वजन्मकै कर्मको कारणले गर्दा, पूर्वजन्मको कर्तव्य अवशेष भएको कारणले गर्दा अथवा पूर्वजन्ममा कुनै गलत कर्म भएर त्यसको प्रायश्चित भोग्नको लागि पनि कतिपय अवस्थामा व्यक्तिहरूको चाहिँ नि एउटा पति र पत्नीको रूपमा सम्बन्ध भएको हुन्छ। कतिको त जन्म जन्मान्तरको चाहिँ एउटा सम्बन्ध हुन्छ। हाम्रो शास्त्रीय परम्परा अनुसार 7 जन्मसम्मको चाहिँ नि उनीहरूले बाचा गरेको भएर पनि त्यो चाहिँ बाचा पुरा गर्नलाई जन्म भएको हुन्छ। उनीहरू चाहिँ एकदम एउटा धार्मिक क्रियाकलाप गर्नु पर्यो भने पनि सँगै जाने हुन्छन् र उनीहरू चाहिँ कुनै फिल्म हेर्न जानु पर्यो भने पनि सँगै जान्छन् र मन्दिर जानु पर्यो भने पनि सँगै जान्छन्। तर चाहिँ यदि त्यस्तो छैन भने, उनीहरूको पुण्य कर्म यदि छैन भने, जन्म जन्मान्तरको सम्बन्ध छैन भने श्रीमतीलाई चाहिँ पूजा गर्न मन लाग्दा श्रीमानलाई चाहिँ उतापट्टि पिउन जान मन लाग्छ र यदि श्रीमानलाई चाहिँ नि तीर्थ जाउँ भन्दा श्रीमतीलाई चाहिँ फिल्म हल जान मन लाग्छ। त्यो कारणले गर्दा यदि श्रीमान र श्रीमतीको बिचमा पनि तालमेल मिलेको छैन भने, दाम्पत्य जीवनमा क्लेश आएको छ अथवा आफूले अत्यन्त हृदयदेखि नै चाहेको व्यक्तिले आफूलाई चाहिँ नि यदि राम्रोसँगले वास्ता गरेको छैन भने कतै न कतै त्यो व्यक्तिको चाहिँ पूर्वजन्मको कर्मसँग चाहिँ लिङ्क भइरहेको हुन्छ, उसको सम्बन्ध चाहिँ पूर्वजन्मको कर्मसँग लिङ्क भइरहेको हुन्छ। त्यही कारणले गर्दा केही समयको चाहिँ नि एउटा चाहिँ नि सम्बन्ध बाँकी रहेको कारणले गर्दा, कर्तव्यहरू बाँकी रहेको कारणले गर्दाखेरि उसले चाहिँ नि जोडिने हुन्छ र त्यही शोकमा परेर उसले चाहिँ जीवन बिताउनु पर्ने कन्डिसनहरू पनि बन्ने हुन्छ। त्यसले गर्दा विशेष त कुण्डलीको पञ्चम भाव भनेको प्रेमको भाव मानिन्छ। यो भाव पीडित भयो भने व्यक्तिले जीवनमा व्यक्ति स्वयं पनि एउटा अत्यन्त निश्चल प्रेमी चाहिँ नि बन्न सक्दैन र व्यक्तिले प्रेम पनि प्राप्त गर्नको लागि अत्यन्त कठिन हुन्छ। किनभने यो भाव पीडित हुनु भनेको व्यक्तिले जीवनमा प्रेम प्राप्त गर्नको लागि चाहिँ पीडा प्राप्त गर्नु हो। व्यक्तिले चाहिँ पूर्वजन्ममा गरेको पाप कर्मको द्वारा उसलाई यो जीवनमा प्रेम चाहिँ नि मिल्न अत्यन्त कठिन हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त यहाँबाट प्रेमको कुराहरू देखिन्छ। यदि यो भावमा शुभ स्थितिमा बसेका छन्, शुभ ग्रहहरू आएर बसेको छ, शुभ प्रभावमा छ भने अब यसको शुभ प्रभाव के हुन्छ भन्ने कुरा हामी अगाडि पढ्दै जान्छौँ र कतिपय कुराहरू हिजो हामीले अगाडि पढ्यौँ पनि। किनभने पञ्चम भावमा बृहस्पति जस्तो ग्रहलाई हामीले शुभ मानेको छौँ। यदि यो भावमा बृहस्पति जस्तो ग्रह छ भने व्यक्ति त्यसै पनि आफूले एकदम नैतिक तरिकाले सोच विचार गरेर एउटा चाहिँ पोजिटिभ तरिकाले चाहिँ नि सोच विचार गरेर मात्रै प्रेम सम्बन्ध बनाउने हुन्छ। कसैलाई धोका दिनको लागि अथवा कसैलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ प्रेम नगर्ने खालको स्वभावको व्यक्ति हुन्छ। यदि लग्नेश आएर बसेको छ, यदि चाहिँ नवमेश आएर यहाँ बसेको छ, शुभ स्थितिमा छ, शुभ प्रभावमा छ भने त्यस्तो अवस्थामा व्यक्ति निश्चल प्रेमी चाहिँ बन्न सक्ने स्थितिहरू बन्छ। पूर्व पुण्यको कुरा गर्नुपर्दा विशेष त पूर्व पुण्यको कुरा त मैले गरिहालेँ अगाडिदेखि नै। विशेष त यो भावमा चाहिँ यदि शुभ स्थिति छ भने व्यक्तिलाई चाहिँ धेरै मेहनत नगरिकन अत्यन्त थोरै मेहनत र थोरै पुरुषार्थद्वारा नै उसलाई धेरै कुराहरूको प्राप्ति हुन्छ। यदि कुनै पनि व्यक्तिले मेहनत नगरिकन प्राप्त गरेको छ कुनै सम्पत्ति भने त्यो व्यक्तिलाई चाहिँ यदि सोद्धाखेरि के तिमीले यो मेहनत धेरै सम्पत्तिवान धनवान व्यक्तिलाई तपाईँले सोध्नुभयो भने के तिमीले मेहनत गरेर यो प्राप्त भएको हो भनेर सोद्धा यदि वास्तविक इमान्दार मान्छे छ भने उसले भन्छ मैले त यत्रो मेहनत गरेको त थिइनँ, तर मलाई भगवान्ले नै कृपा गरेर यो सबै दिएको हो भन्छ। त्यो भगवान भनेकै उसको पूर्वजन्मको पुण्य कर्म हो। त्यो कारणले गर्दा यदि पूर्वजन्मको कर्म राम्रो छ भने एउटा मैले श्लोक पनि पढेको थिएँ, वने रणे शत्रु जलाग्नि मध्ये महारणवे पर्वत मस्तके वा सुप्तम प्रमत्तम विषमस्थितम च रक्षन्ति पुण्यानि पुराकृतानि। व्यक्तिलाई चाहिँ नि वने रणे चाहे जङ्गलमा होस्, रणे भनेको चाहे रणभूमिमा होस्, शत्रु जलाग्नि मध्ये भन्दा शत्रुहरूको बिचमा होस् अथवा चाहिँ जलभित्र डुबेको अवस्थामा होस् अथवा अग्नि भनेको आगोले घरमा चाहिँ आग लागि भएको अवस्थामा होस्, वने रणे शत्रु जलाग्नि मध्ये महारणवे पर्वत मस्तके वा, महारणवे भनेको घनघोर समुद्रमा होस्, पर्वत मस्तकीय भनेको अत्यन्त चाहिँ विकट खालको चाहिँ पहाड पर्वततिर चाहिँ यात्रा गर्दाखेरि त्यहाँनिरका विभिन्न हिंसक जीव जनावरहरूको बीचबाट पनि शत्रु जलाग्नि मध्ये महार्णवे पर्वत मस्तकीय सुप्तम प्रमत्तम अथवा सुसुप्त भएर सुतिरहेको अवस्थामा होस्, प्रमत्त भनेको अथवा उन्मत्त भएर चाहिँ विभिन्न तरिकाले विचरण गर्दै गरेको बेला होस्, विषमस्थितम च रक्षन्ति पुण्यानि पुराकृतानि। व्यक्तिलाई केले बचाउँछ त भन्दा पूर्वजन्मको सत्कर्मले व्यक्तिलाई बचाउँछ। तर यदि पूर्वजन्मको कुकर्म छ भने व्यक्तिलाई घरमा बस्दा बस्दै अत्यन्त सहज परिस्थितिमा पनि व्यक्तिलाई चाहिँ नि अत्यन्त कष्टको स्थितिहरू बन्छ। भन्नुको मतलब यदि व्यक्तिलाई बचाउन चाह्यो र ईश्वरले बचाउन चाह्यो भने व्यक्तिलाई रणमा पनि बचाउँछ, तर ईश्वरले बचाउन चाहेन भने व्यक्तिलाई घरमा पनि आफ्ना सन्तान सन्तति र आफ्नो विभिन्न चाहिँ गेटभित्र आफ्ना चाहिँ सिपाहीहरू राखेर बसेको अवस्थामा पनि व्यक्तिलाई कष्ट प्राप्त हुने गर्दछ। त्यसले गर्दा विशेष त पूर्व पुण्यको कुरा गर्नुपर्दा पूर्व पुण्य भनेको अत्यन्त धेरै गहिरो चिज हो र यदि पूर्वजन्मको पुण्य छ भने त्यो व्यक्तिको पञ्चम भाव चाहिँ अत्यन्त शुभ स्थितिमा हुन्छ र त्यो व्यक्तिले गरेका क्रियाकलाप कर्मबाट उसलाई चाहिँ अत्यन्त राम्रो प्रतिफल मिल्छ र गरेको भन्दा धेरै प्रतिफल पनि मिल्ने स्थिति हुन्छ। अब सन्तानको कुरा गर्नुपर्दा पनि मैले भनिहालेँ, पूर्वजन्म सुयो विद्या, पूर्वजन्म सुयो धनम, पूर्वजन्म सुया नारी, पूर्वेशु पुत्र पुत्र। व्यक्तिलाई सन्तान पनि विशेष त उसको चाहिँ सत्कर्मद्वारा प्राप्त हुन्छ। यदि यो भाव पीडित छ भने व्यक्तिलाई पूर्वको पापकै कारणले यो जन्ममा सन्तान चाहिँ नहुने स्थितिहरू पनि बन्छ, अथवा सन्तान भए पनि सन्तानको सुख प्राप्त गर्न कठिन हुन्छ। यदि पञ्चम भाव पीडित भएको खण्डमा सन्तान भए पनि सन्तानबाट चाहिँ पीडा प्राप्त हुने हुन्छ, प्रेम भए पनि प्रेमबाट पीडा प्राप्त हुने, धोका खानुपर्ने स्थितिहरू बन्छ। विद्याको कुरा गर्नुपर्दा विशेष त यहाँ हामीले विशेष गरेर विद्याको कुराहरू हेर्छौँ। विशेष त चाहिँ एजुकेसनको भाव मानिन्छ यसलाई। यो भाव यदि राम्रो भयो भने व्यक्ति चाहिँ अत्यन्त बुद्धिमान हुन्छ, अत्यन्त आफ्नो दिमागद्वारा चाहिँ एउटा सल्लाह दिने, सुझाव दिने, अरूलाई चाहिँ गाइड गर्ने खालको हुन्छ। शुभ ग्रहहरू आएर बसेको छ भने यस्तो व्यक्तिको छेउमा गएर बस्ने बित्तिकै तपाईँलाई एक प्रकारको पोजिटिभ आभास हुने गर्दछ। व्यक्तिले चाहिँ एक प्रकारको शान्ति चाहिँ दिने हुन्छ। यदि यो भावमा गलत ग्रहहरू आएर बसेका छन्, पीडित छ भने त्यो व्यक्तिले आफ्नो पीडा बताउने स्थिति बन्छ, उसले अरूलाई पनि पीडा सुनाउँछ र त्यो व्यक्तिसँग भेट भयो भने नेगेटिभिटीको चाहिँ एउटा आभास हुन्छ। यदि कुनै पनि व्यक्तिलाई भेट्दाखेरि त्यहाँ तपाईँलाई एक प्रकारको चाहिँ नि मुड अफ हुन्छ अथवा पीडा हुन्छ भने, अलिकति अनकम्फर्टेबल हुन्छ भने सम्झिनुहोस् त्यसको चाहिँ नि पञ्चम भावमा चाहिँ पीडा छ भनेर हामीले सम्झिनु पर्ने हुन्छ। विशेष त पेटको कुराहरू हामीले यहाँबाट हेरिन्छ। विशेष यहाँबाट मैले कुरा गरेको थिएँ शिरको कुराहरू, मुखको कुराहरू र यो चाहिँ कानको कुराहरू, गलाको कुराहरू, यहाँबाट मन छातीको कुराहरू गरेको थियौँ भने यहाँबाट विशेष पेटको कुराहरू, पेटको माथिल्लो भागको चर्चा हामीले यो पञ्चम भावबाट गर्छौँ। यदि पञ्चम भावमा चाहिँ क्रूर ग्रहहरू आइदियो र पञ्चम भावको मालिक पनि पीडित भएर बसेको छ, सूर्य र बृहस्पति जस्ता ग्रहहरू अत्यन्त पीडित भएर बसेका छन् भने त्यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ पेट सम्बन्धी चाहिँ विकारहरू हुने र पेटमा चाहिँ विभिन्न प्रब्लमहरू हुने, पेटमा ज्वलन हुने, विभिन्न चाहिँ अल्सरको स्थितिहरू बन्ने स्थितिहरू चाहिँ अत्यन्त धेरै देखिन्छ। त्यसले गर्दा व्यक्तिको पेट कस्तो छ, पेटमा चाहिँ रोग लाग्छ कि लाग्दैन भन्ने विशेष कुराहरू हामीले पञ्चम भावबाट नै गरिरहेका हुन्छौँ। सदाचारको कुराहरू हामीले पञ्चमबाट गर्छौँ, किनभने विशेष गरेर व्यक्तिको पूर्वजन्म पुण्य छ अथवा व्यक्ति चाहिँ ज्ञान, व्यक्तिभित्र ज्ञान छ, चेतना छ भने पक्कै पनि त्यो व्यक्तिले सत् आचरण गर्ने स्थितिहरू बन्छ, आचार संहितालाई पालन गर्ने स्थितिहरू हुन्छ भने यदि चाहिँ पञ्चम भावमा क्रूर ग्रहहरू, अशुभ ग्रहहरू आएर बसेको केसमा चाहिँ व्यक्ति चाहिँ दुराचारी हुन्छ। आफ्नो चाहिँ मर्यादालाई, आफ्नो चाहिँ पितृहरूको जुन विरासत छ त्यो व्यक्तिले चाहिँ त्यसलाई बदलिने खालको र त्यसलाई त्याग गर्ने खालको हुन्छ र सन्तानबाट पनि त्यो व्यक्तिले सुख नपाउने खालको स्थितिहरू बन्छ भने आफ्नै बुद्धि हैन, यसको चाहिँ नि हिन्दीमा भन्छ नि यसकी मती मारी गई भन्ने जस्तो यो व्यक्तिको चाहिँ दिमाग चाहिँ नि आफ्नो लागि आफ्नै दिमाग चाहिँ बोझको रूपमा उपस्थित हुने हुन्छ। त्यसले गर्दा दुराचारको स्थितिहरू पनि बन्छ। सदाचारी छ दुराचारी छ भन्ने कुरा पनि हामीले पञ्चम भावबाटै ज्ञान प्राप्त गर्छौँ। त्यस्तै अब दिमागको कुरा गर्नुपर्दा यहाँबाट मैले भनिहालेँ, यहाँबाट चाहिँ विशेष गरेर व्यक्तिको चाहिँ बुद्धि, विशेष गरेर यहाँबाट चाहिँ व्यक्तिको दिमागको कुराहरू गर्छ, किन ज्ञानको कुरा कहाँ हुन्छ त भन्दा दिमागमा हुन्छ। त्यसले गर्दा यदि यो भाव पीडित छ भने व्यक्ति मेन्टल्ली चाहिँ नि अनस्टेबल रहन्छ, मेन्टल्ली व्यक्ति अत्यन्त दुखी रहन्छ, पीडामा रहन्छ, केही कुराहरू सोच्न सक्दैन, अध्ययन गर्न सक्दैन, कुनै पनि चिज लामो समयसम्म पढ्नै सक्दैन, कुराहरू अत्यन्त चाँडै बिर्सिन्छ, उसको चाहिँ दिमाग अत्यन्त स्लो हुने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष त यो भावमा चाहिँ अब यो सूर्यको राशि मानिन्छ। यदि सूर्य ग्रह चाहिँ यहाँ आएर बस्दा व्यक्तिको दिमाग चाहिँ एक प्रकारको तेज हुन्छ बताइन्छ, किन सूर्य एउटा प्रकाशको ग्रह भयो। त्यसले गर्दा विशेष त यो भाव चाहिँ पीडित हुनुमा त्यसको चाहिँ दिमागमा डाइरेक्ट कनेक्सन हुन्छ। व्यक्तिको दिमागमा कस्ता कुराहरू चाहिँ खेल्छन् भन्ने कुराहरू यहाँ कुन ग्रह आएर अवस्थित भएको छ भन्ने कुराले अत्यन्त धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भने यदि यो भावमा चाहिँ लग्नेश गएर बसेको खण्डमा व्यक्तिको चाहिँ स्वयं चाहिँ व्यक्ति ज्ञानवान पर्सनालिटीको हुने स्थितिहरू बन्ने भयो भने विशेष त व्यक्तिले चाहिँ पढ्दै जाँदा उसको व्यक्तित्व पनि त्यसै विकास हुने खालको स्थिति बन्छ भने यो भावमा यदि गलत ग्रहहरू आइदियो भने व्यक्ति त्यही चिन्तन मननमा लाग्ने हुन्छ। यदि लग्नको मालिक यहाँ आयो भने विशेष त आफ्नो व्यक्तित्वको बारेमा पनि व्यक्ति चाहिँ विशेष चिन्तित हुने स्थिति बन्छ भनेदेखि यदि चाहिँ द्वितीय भावको मालिक यहाँ आएर बस्दा विशेष परिवारको बारेमा चिन्तित हुने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष तृतीय भावको मालिक चाहिँ यहाँ आएर बस्नु भनेको एउटा आकर्षणको कुराहरू भयो। व्यक्ति चाहिँ आफ्नो चाहिँ एउटा फेमको लागि, एउटा चाहिँ आकर्षणको लागि, मानको लागि व्यक्ति सदैव आतुर रहन्छ। चतुर्थको मालिक यहाँ आएर बस्दाखेरि विशेष गरेर चाहिँ व्यक्तिको सुखको भावको मालिक चाहिँ नि आएर चाहिँ पञ्चम भावमा आएर बस्नु भनेको विशेष त व्यक्ति चाहिँ नि विद्यासँग जोडिएर, पढाइसँग जोडिएर अथवा सन्तानसँग चाहिँ जोडिएर सन्तान पश्चात व्यक्तिले सुख प्राप्त गर्ने यस्ता स्थितिहरू चाहिँ निर्माण हुने हुन्छन्। त्यो कारणले गर्दा विशेष गरेर भन्नुको मतलब के भने हामी सबै भावमा सबै चाहिँ नि सबै भावको मालिकहरू पञ्चम भावमा कस्तो हुन्छ भन्ने कुराहरू पनि अगाडि अध्ययन गर्नेछौँ। विशेष गरेर त्यसले गर्दाखेरि विशेष त पञ्चम भाव भनेको दिमाग भएको भएर यो भावसँग जुन भावको मालिकसँग लिङ्क हुन्छ त्यो भावको चाहिँ नि क्रियाकलापहरू व्यक्तिको दिमागमा चाहिँ आइरहने हुन्छ, त्यसले चाहिँ सम्बन्ध बनाइरहेको, त्यसले चाहिँ लिङ्क गरेको स्थितिहरू देखिन्छ। विशेष त व्यक्तिको विवेकको कुराहरू हामीले यहाँबाट गर्छौँ। अब विवेक भनेको के हो त भन्दा ज्ञानभन्दा माथिको चिजलाई विवेक भनिन्छ। त्यसले गर्दा ज्ञान प्राप्त गर्नु ठुलो कुरा होइन, तर विवेकी हुनु ठुलो कुरा हो। ज्ञान त धेरै मान्छेहरूसँग हुन्छ, तर सही र गलत के हो, मैले कुन ठाउँमा चाहिँ के गर्नुपर्छ भनेर व्यक्ति आफ्नो चाहिँ क्रियाकलापमा चाहिँ आचरणमा त्यो व्यक्तिले लाउनु भनेको उसको विवेकको युज गर्नु हो। त्यसले गर्दा सबै कुरा थाहा छ तर पनि हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ भने केवल हामी ज्ञानी त बन्न सक्छौँ तर विवेकी हुँदैनौँ। तर चाहिँ आवश्यक परेको ठाउँमा हामीले जानेको कुराहरू प्रयोग गऱ्यौँ भने निष्कपट तरिकाले र निस्वार्थ तरिकाले हामीले प्रयोग गऱ्यौँ भने हामी विवेकी छौँ भन्ने कुरा चाहिँ ठहरिन्छ। त्यसले गर्दाखेरि विशेष त विवेक छ कि छैन व्यक्तिमा त्यो कुराहरू पनि यो भावबाट थाहा हुन्छ। विशेष त नम्रता छ कि छैन, ज्ञानी व्यक्ति चाहिँ त्यसै पनि नम्र हुन्छ। विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म तथा सुखम। त्यसले गर्दा विद्या ददाति विनयम, विद्याले नै व्यक्तिलाई चाहिँ विनम्रता दिने हुन्छ। त्यसले गर्दा विशेष त व्यक्ति विनम्र छ कि छैन भन्ने कुरा पनि यहाँबाट हेरिन्छ। गम्भीरता, कुनै पनि कुरामा व्यक्ति चाहिँ गहिराइमा जानको लागि पनि उसको चाहिँ विशेष त मेन्टल्ली चाहिँ व्यक्ति एकाग्र हुनुपर्ने हुन्छ। कुनै पनि गहिराइमा जानको लागि हामीले धैर्यताको आवश्यक हुन्छ। धैर्यता को व्यक्तिमा हुन्छ? जो व्यक्ति आफ्नो चाहिँ मन र इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ। त्यसले गर्दा विशेष त यदि बुद्धि बलवान भएको व्यक्तिले मनलाई नियन्त्रण गर्छ, यसको लिङ्क हुन्छ। हेर्नुहोस्, मनभन्दा ठुलो, इन्द्रियभन्दा ठुलो मन हुन्छ, मनभन्दा ठुलो बुद्धि हुन्छ। त्यसले गर्दा विशेष त यदि बुद्धि सक्षम छ भने, बुद्धि चाहिँ नि यदि बलवान छ भने त्यस्तो व्यक्तिले मनलाई नियन्त्रण गर्न सक्छ र तत्पश्चात व्यक्ति चाहिँ नि गम्भीरतामा गएर चाहिँ कुनै पनि कुरालाई चाहिँ गम्भीर गहिराइमा गएर चाहिँ त्यसलाई सोच विचार गर्ने क्षमता चाहिँ राख्ने हुन्छ। त्यसले गर्दा विशेष सत्कर्म, यदि चाहिँ पुण्य पूर्वजन्मको पुण्य छ र शुभ ग्रहहरूको प्रभाव पञ्चममा छ भने त्यस्तो व्यक्तिले धेरै पुण्य कर्महरू, धार्मिक कर्महरू, सहयोगको चाहिँ नि कामहरू, ठुल्ठुलो चाहिँ नि प्याउ लगाइदिने, पानीको चाहिँ नि बाँडिदिने, यस्ता खालका जति पनि क्रियाकलापहरू मान्छेले गर्छन् तिनीहरूको पञ्चम भाव चाहिँ बलवान भएको हुन्छ। त्यसले गर्दा विशेष त पञ्चम भावबाट हामीले चाहिँ त्यस्ता खालका चाहिँ सत्कर्महरूको कुराहरू पनि गर्ने गर्दछौँ। पिताको भाग्य, अब मैले भावात भावम भनेर बताएको थिएँ, जस्तो मेरो लागि भाग्यको भाव यो भयो भने पिताको भाग्य हेर्नु पर्दाखेरि यो पिताको घरबाट नौमा जानु पर्यो, मबाट नौमा जाँदाखेरि मेरो भाग्य भयो। त्यो भएर पिताबाट नौमा जाँदाखेरि पिताको भाग्यको कुरा, यदि यो भाव पीडित भयो भने कतै न कतै पितालाई पनि सङ्घर्षको स्थितिहरू चाहिँ देख्न सकिन्छ। त्यो व्यक्तिको पिता चाहिँ अत्यन्त सङ्घर्षशाली हुनुहुन्छ, दुःख चाहिँ धेरै प्राप्त गर्नुभएको हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ।
त्यसले गर्दाखेरि विशेष त हामीले पिताको भाग्यको कुराहरू प्राप्त भएको शिक्षाको क्षेत्र यदि यो भाव बलवान भयो भने व्यक्तिको शिक्षाको क्षेत्र राम्रो हुन्छ। त्यसले गर्दा यदि शिक्षाको क्षेत्र राम्रो हुने बित्तिकै व्यक्ति चाहिँ शिक्षासँग सम्बन्धित क्रियाकलापहरू कामहरू गरेर त्यसलाई चाहिँ प्रोफेसनल्ली कामहरू गरेर पनि व्यक्तिले चाहिँ आय आम्दानी गर्ने खालको स्थितिहरू पनि बन्ने हुन्छ। मतलब त्यस्तो व्यक्ति शिक्षक पनि हुनसक्छ। यदि यो भावमा चाहिँ बुध ग्रह यदि बृहस्पति ग्रह आएर बसेको खण्डमा व्यक्ति चाहिँ एक प्रकारको चाहिँ अरूलाई गाइड गर्ने खालको, अरूलाई सल्लाह सुझाव दिने खालको त्यस्तो खालको चाहिँ एउटा ज्ञानी व्यक्ति पनि हुन सक्छ। त्यसले गर्दाखेरि विशेष शिक्षाको क्षेत्र, समालोचना अथवा तर्क शक्ति, यदि चाहिँ नि यो भावमा शुभ ग्रह बसेको छ अथवा बलवान ग्रह बसेको छ भने व्यक्ति चाहिँ एउटा तार्किक खालको हुन्छ, बहस गर्ने हुन्छ, एउटा प्रवक्ता हुन्छ, एउटा चाहिँ सद्ज्ञानी हुन्छ यस्तो व्यक्ति चाहिँ नि। र यदि चाहिँ नि गलत ग्रहहरू बसेको छ भने अथवा यहाँ राम्रो ग्रह बसेको छ तर यदि गलत ग्रहको चाहिँ इन्फ्लुएन्स आएको छ, गलत ग्रहले चाहिँ त्यो भावमा बसेको शुभ ग्रहलाई यदि दृष्टि दिएको छ भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दा व्यक्ति चाहिँ नि ज्ञानवान त हुन्छ तर उसले आफ्नो ज्ञानलाई चाहिँ के गर्छ भने अरूलाई चाहिँ तर्क गर्नको लागि, परीक्षण गर्नको लागि, जस्तो मैले यहाँ पढाइरहेको छु कतिपय व्यक्तिहरूले भनेको यसले कहाँनिर गल्ती गर्छ भनेर खोज्ने खालको यदि त्यो शैली यदि दिमागमा आयो भने त्यतिखेर के सम्झिनु पर्छ भन्दा मेरो पञ्चम भाव चाहिँ नि गलत छ भनेर सम्झिनुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा कसैको गुणलाई यदि ग्रहण गरिन्छ भने पञ्चम भाव राम्रो छ, कसैको दोषलाई निकाल्नेतिर लाग्यो भने त्यस्तो व्यक्ति चाहिँ पञ्चम भाव चाहिँ पीडित छ भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि विशेष त हामीले तर्क समालोचनाको कुराहरू गऱ्यौँ। विशेष गरेर ठुलो व्यवसायहरू हेर्नु, यहाँबाट ठुलो व्यवसाय मानिन्छ किनभने पुण्य कर्मको भाव भएको भएर यस्तो व्यक्तिको पञ्चम भाव बलवान भएको व्यक्तिको आफ्नो पूर्व जन्मको कर्मको कारणले गर्दा यस्ता व्यक्तिहरू एउटा श्रेष्ठ कुलमा पनि जन्म लिन्छन् यस्ता व्यक्तिहरू एक त। र अर्को कुराहरू यस्ता व्यक्तिहरू थोरै मेहनत गर्यो भने पनि ठुल्ठुलो चाहिँ सफलता प्राप्त गर्छन्। जति पनि धनवानहरू छन्, जति पनि चाहिँ 10% धनवानभित्र पर्ने चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरूको कुण्डली पल्टाएर हेर्दाखेरि उनीहरूको चाहिँ पञ्चम भावमा चाहिँ अत्यन्त बलवान ग्रहहरूको चाहिँ योग देखिन्छ। त्यसले गर्दा यदि पञ्चम भाव कमजोर छ भने व्यक्ति उच्च व्यवसाय, उच्च चाहिँ नि जसको चाहिँ नि दैनिक करोडौँको चाहिँ नि कारोबार हुने कुराहरू, अरबौँको कारोबार हुने कुराहरू चाहिँ पञ्चम भाव बलवान हुने व्यक्तिहरूको चाहिँ देख्न सकिन्छ। त्यसले गर्दा यसलाई चाहिँ उच्च व्यवसाय, ठुलो व्यवसाय, हामीले चाहिँ ठुलो व्यवसायको चाहिँ भाव पनि मानिन्छ। त्यसले गर्दाखेरि विशेष त यसलाई चाहिँ नि अनसर्टेन गेन भनेर पनि शास्त्रमा चाहिँ बताइएको हुन्छ। त्यसले गर्दाखेरि विशेष त यो भावलाई हामीले श्रेष्ठ चाहिँ नि एउटा आम्दानीको स्थितिहरू, ठुलो व्यवसायको चाहिँ नि भाव भनेर पनि पढ्छौँ भने आय आम्दानीको कुराहरू पनि मैले भइहाल्यो। किन आय आम्दानीको अर्को पनि लिङ्क यसमा कसरी छ भने डाइरेक्ट चाहिँ यसको सप्तममा चाहिँ नि आय भाव भएको भएर पनि यसको चाहिँ नि डाइरेक्ट यहाँनिर जुन ग्रह चाहिँ बस्छ यदि बलवान भएर यहाँ बस्दाखेरि त्यसले भाग्यलाई पनि जागृत गराउने भयो र यदि त्यो ग्रहको दशा चल्दाखेरि चाहिँ आयको भावमा पनि एकदम राम्रो चाहिँ नि प्रभाव पार्ने भयो। त्यसले गर्दा विशेष त आय आम्दानीको भावमा जुन ग्रहले दृष्टि दिन्छ व्यक्तिलाई त्यो क्षेत्रबाट आय आम्दानी पनि हुने भयो। त्यसले गर्दा पूर्व पुण्यको भावमा बसेर आय आम्दानीको भावमा देखिदियो भने त्यो व्यक्तिलाई पूर्व पुण्यले पनि आय आम्दानीलाई चाहिँ सपोर्ट गर्ने स्थितिहरू देखिन्छ। त्यसले गर्दा विशेष धर्म ग्रन्थको अध्ययन, अब यो भाव यदि चाहिँ शुभ स्थिति छ, शुभ चाहिँ नि ग्रहहरू आएर बसेको छन् भने व्यक्तिको दिमागमा चाहिँ शुभ विचारहरू आउने भयो, सद्विचारहरू आउने भयो, धर्म ग्रन्थहरू पढ्नेतिर मन लाग्ने भयो, आफ्नो चाहिँ पिता पुर्खाहरूको आफ्नो वंशावली चाहिँ उसले अध्ययन गर्ने स्थितिहरू बन्ने भयो र त्यो व्यक्तिले चाहिँ विशेष गरेर चाहिँ उसले चाहिँ नि धर्म ग्रन्थहरूको अध्ययन गर्ने चाहिँ अत्यन्त धेरै प्रबल योग भयो। शिक्षाको क्षेत्रमा गएर शुभ प्रभावमा बसिदिनु भनेको त्यो व्यक्तिले शिक्षा पनि धार्मिक तरिकाले लिने भयो, धार्मिक शिक्षा त्यो व्यक्तिले चाहिँ चाँडै लिने भयो। त्यसले गर्दा त्यो व्यक्तिले अरू चिजै पढ्दैछ भने पनि धार्मिक धर्म ग्रन्थहरू पनि कथाहरू पनि बेला बेला सुन्न चाहिँ त्यो व्यक्तिलाई अत्यन्त मन लाग्ने स्थितिहरू बन्ने भयो। त्यसले गर्दा विशेष त पञ्चम भाव चाहिँ नि शुभ हुनको लागि चाहिँ शुभ पार्नको लागि पनि हामीले धार्मिक क्रियाकलापहरू गर्नुपर्छ र पञ्चम भाव शुभ छ भने पनि त्यस्तो व्यक्तिको धार्मिक रुचिहरू पनि एकदम बढी हुन्छ। मन्त्र जपको योग्यता, अब मन्त्र जपको लागि हामीलाई अघि मैले गम्भीरताको कुरा गर्नुपर्दा व्यक्ति चाहिँ जब अत्यन्त एकाग्र हुन्छ, जब उसले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्छ, उसको मन बुद्धि चित्त अहङ्कार चाहिँ संयमित हुन्छ, तत्पश्चात ऊ चाहिँ मन्त्र जपको लागि योग्य हुन्छ।
किनभने जसरी एउटा गाईलाई 10वटा दाम्लाले तानेको छ भने त्यो गाई चाहिँ कहिले स्थिर हुन सक्दैन। त्यस्तै व्यक्तिको चित्तमा पनि विभिन्न खालका चाहिँ विकारहरू आइरहे, काम क्रोध लोभ मोह मद मात्सर्य आइरह्यो भने त्यो व्यक्ति एकाग्र भएर तप गर्न सक्दैन, जप गर्न सक्दैन। त्यही कारणले गर्दा यदि चाहिँ व्यक्तिको चाहिँ पञ्चम भावमा शुभ स्थिति छ भने त्यस्तो व्यक्ति चाहिँ नि पूर्ण रूपले चाहिँ मन्त्र जप गर्नको लागि श्रेष्ठ चाहिँ योग्यता प्राप्त हुन्छ। त्यसले गर्दा विशेष त अब मैले मन्त्र जपको कुरा गरेँ, क्षेत्रभङ्ग योग विशेष त यहाँबाट सिंहासनको प्राप्तिहरू विशेष व्यक्तिको पिताहरू चाहिँ राजाको कुलमा यदि राज परिवारमा जन्मेको छ भने त्यो व्यक्तिले राजाको चाहिँ एउटा उत्तरदायित्व उत्तर अधिकारी बन्छ कि बन्दैन, एउटा चाहिँ राजकुमार भएर पछि राज सिंहासन सम्हाल्छ कि सम्हाल्दैन भन्ने कुराहरू प्रमुख रूपले हामीले पञ्चम भावबाट हेर्छौँ। राजाको सन्तानमा चाहिँ यदि चाहिँ जसको कुण्डलीमा चाहिँ पञ्चम भाव एकदम बलवान हुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ राजसत्ता दिने स्थितिहरू पनि बन्थ्यो हिजोको दिनमा। किनभने सिंहासनको योग राम्रो छ भने, पञ्चम भाव एकदम शुभ छ भने त्यो व्यक्तिले चाहिँ राम्ररी शासन गर्न सक्छ, त्यो व्यक्तिले चाहिँ प्रजाहरूलाई राम्रो पालन गर्न सक्छ भनेर त्यो व्यक्तिलाई चाहिँ राज सिंहासन दिइन्थ्यो। हिजोको दिनमा त राजा हुनको लागि पनि त्यसको कुण्डली हेर्नु पर्थ्यो, योग्यता हेर्नु पर्थ्यो, उसको भाग्य हेर्नु पर्थ्यो, ऊ दुराचारी हुन्छ कि सदाचारी हुन्छ भन्ने कुरा हामीले जाने पछाडि मात्रै त्यो व्यक्तिलाई सिंहासन प्रदान गर्ने स्थिति हुन्थ्यो। त्यसले गर्दा राजगुरुहरू हुन्थे हिजोको दिनमा। त्यो कुराहरू त अब खैर त्यो कुराहरू अहिले नगरौँ, तर विशेष गरेर कुनै पनि श्रेष्ठ पद प्राप्ति गर्नको लागि हामीलाई चाहिँ पञ्चम भाव बलवान हुनु चाहिँ अत्यन्त जरुरी मानिन्छ। त्यसले गर्दाखेरि पञ्चम भावबाट सिंहासन योग पनि हेरिन्छ। व्यक्तिले मान प्रतिष्ठाहरू कतिको प्राप्त गर्छ, विशेष त किन त भन्दा दिमाग यदि राम्रो भयो भने, व्यक्ति ज्ञानी भयो भने विद्वान सर्वत्र पूज्यते, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते, स्वगृहे पूज्यते मूर्खो स्वग्रामे पूज्यते पशु, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। त्यसले गर्दा मूर्खको त घरमा पनि पूजा हुन्छ हैन, अभिभावक भएपछि मूर्खै छ भने पनि आफ्नो परिवारले त उसलाई पुज्ने भए। स्वग्रामे पूज्यते पशु, एउटा चाहिँ गोरु साँडे अत्यन्त हान्ने गोरु छ भने त्यसको चर्चा गाउँमा हुने भयो। त्यसले गर्दाखेरि एउटा पशुको पनि गाउँसम्म त चर्चा हुन्छ, तर एउटा राजाको पनि देशभित्र मात्रै चर्चा हुन्छ। तर विद्वान यदि भयो भने, यदि कुनै पनि कुलमा एउटा श्रेष्ठ व्यक्तिको जन्म भयो, सदाचारी व्यक्तिको जन्म भयो भने त्यो व्यक्तिको पूजा चाहिँ नि विदेशसम्म पनि हुन्छ, मतलब राजाभन्दा पनि श्रेष्ठ एउटा विद्वान व्यक्ति हुन्छ भनेर बताइएको छ। त्यसले गर्दा विशेष त व्यक्तिले मान सम्मान प्राप्त गर्छ कि गर्दैन, व्यक्ति कतिको पूजनीय हुन्छ, व्यक्ति कतिको श्रेष्ठ कर्म गर्छ, आफ्ना बाउबाजेको विरासतलाई व्यक्तिले अगाडि लिएर जान्छ कि जाँदैन भन्ने यावत कुराहरू हामीले पञ्चम भावबाट नै अध्ययन गर्ने गर्दछौँ। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले पञ्चम भावबाट के के कुराहरू अध्ययन गरिन्छ र कस्तो कस्तो ग्रह अवस्था भयो भने व्यक्तिलाई चाहिँ पञ्चम भावमा चाहिँ कस्तो खालको चाहिँ कुन कुन कुराबाट कस्तो खालको प्रतिफल प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गऱ्यौँ। यदि हजुरलाई मैले दिएको जानकारी चाहिँ राम्रो लाग्यो र ज्योतिष सिक्नको लागि यसले केही मद्दत पुग्छ जस्तो लाग्यो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र आगामी बसाइमा हामी छैटौँ भावको कारकत्वसँग सम्बन्धित विषयवस्तुहरूको चर्चा गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।